अनि यत्रो राम्रोसँग पढ्छ, राम्रोसँग खेल्छ, त एकदम बेस्ट छोरो। त्यहाँ तरुनीको पछि लागेर बिग्रिने होइन नि?
बिग्रिन्न नि दादी, म त सोझो संस्कारी हो नि।
ल अहिले म अफिस जान्छु, त्यो राम्रोसँग भेटेर जाऊँ भने त्यो के त्यो काली गिरी लिएर नि हैरान गर्ती। म गएँ अहिले, राम्रोसँग बस ल छोरो। ल
ड्याडी चिन्तै नमान्नु कि मम्मीलाई त म सम्हालिहाल्छु नि, राम्रो जानु ल ड्याडी।
ल ल ल, ओके।
मेरो नाति कहाँ गयो भने? मेरो नातिले बाजेलाई कति माया गर्छ। अनि मेरो नाति खै भने? ओ नाति, ओ नाति,
हजुर हजुर बाजे, के भयो फेरि?
बाजेलाई नातिको माया लाग्यो।
ओहो, नातिको माया लाग्यो कि के चाहिँ के ल्याउन पर्यो?
ल ल ढिला नगरी मलाई जा त यो सामान ल्याइदे।
के सामान बाजे?
रोक्न पहिला पैसा त निकाल्न दे। हेर के गर भन्दाखेरि यो 5 रुपियाँमा 2.5 रुपियाँ त खा, 2.5 रुपियाँ मलाई फिर्ता लिएर आए।
अच्छा,
यसको चाहिँ 10 रुपियाँको सुपर पावर सुर्ती। के power?
Super power.
Super power सुर्ती। यसको चाहिँ एम्बिसन, बुझिस्?
बुझेँ बाजे।
अहिले मार्केटभरि पुरा छाइदिएको छ, एम्बिसन लिएर आजा।
नाइ बाजे, म त ल्यान्न।
के भनिस्?
अनि बुवाले भन्नुभएको छ बाजेले यस्तो सुर्ती जाने पदार्थहरू ल्याउन पठाउनु भयो भने नल्याउनु भन्नुभएको छ।
तेरा बुवाले टोइलेटको दिशा खा भनेपछि खान्छस्?
ल ल भयो, म ल्याइदिन्छु।
ल जा, नत्र झटारो दिन्छु भने थाहा पाउँछ। छिटो गरेर लिएर आए अनि मलाई बोलाइस्, म भित्र डेटिङ सेटिङ एटिङमा बसेको हुन्छु है। गएँ म पनि।
हे भगवान, जे होस् फेसबुकले पनि अलिअलि टाइम पास त भएकै छ। हँ, जम्मा 15 वर्षको बालक पो। हे भगवान, हाम्रो जमाना के भयो यस्तो? जम्मा 15 वर्षको बालक लागु औषधले गर्दा आफ्नो ज्यानै गुमाउन पर्यो अरे। के गर्नु अब? मेरो पनि घरमा एउटा लक्का जवान छोरो छ, त्यो पनि कतै दुर्व्यसनतिर लाग्ने हो कि भन्ने पो डर छ मलाई त। के भन्नु बाहिरकालाई, के भन्नु, घरकै ससुरा बाले नै कहिले सुर्ती लिएर आ, कहिले चुरोट लिएर आ भनेर पठाउनुहुन्छ। सुरु हुने भनेकै घरबाटै नै हो। मलाई त साह्रै टेन्सन भइसक्यो। बरु आज दिपेन्द्रको बाबासँग पनि कुरा गर्नु पर्ला। अहिले चाहिँ खाना बनाउन जानु पर्यो।
ओहो हो हो, अब नखाउँ पनि कसरी? बाजेले नै बाबु यो लिएर आइजे त, मलाई त यो नखाँदासम्म राम्रोसँग जागर पनि आउँदैन भन्नुहुन्छ। अनि अब नल्याइदिउँ, बाजेलाई जागर आउँदैन। अब कहिले कसो म पनि खेतबारीमा काम गर्छु, मलाई पनि त जागर चाहियो। यसो बाजेलाई दिइसकेपछि चाहिँ आफू पनि यसो जानु पर्ला होइन? बाजे कतै जानुभयो? बाजे, ए बाजे, बाजे
ओहो, नि किन बोलाएको अरे?
ना बाजेलाई नातिले उक्तो आउनु न बाजे।
यस्तो पैसा दिए त भने खाला ल ल ल ल पार दगरेर जाने, पैसा नदिए त आउटा गर्ने आसुरी झ्याप झ्याप जान्छ बाली।
आ बाजे किन रिसाउन्छ? उक्तो
बोल्यो कस्तो बोल्छ यार। त्यस्तो हामी चाहिँ बाजे र नाति रिल्याक्समा जस्ट फ्रेन्ड जस्तो के। ल भन के के ल्याएस् मलाई देखा छिटो।
यहाँ त सुपर पावर सुट्टा सुट्टा।
सुट्टा। अनि यो तँलाई पाइलट चुरोट ल्यायो भने के यो फेरि बिजुली चुरोट ल्याएको छ?
बाजे निकै धनी हुन्छ नि त।
के हो? ल अर्कोले अर्को
एम्बिसन।
एम्बिसन। आहा, नाति चाहिँ माया त मान्छ मेरो। के साह्रो कडक ल्याइस्?
अब बाजे नै कडा, नाति त कडा नल्याइकन हुने भएन नि त।
ल शीतल ल्या, शीतल छिटो मलाई शीतल यसो खाने
ए बाजे, सितन त ल्याउन गएको नि पल्ला गरे काइलीको त्यो बारीमा चोर्न के गर्नु? अगाडिबाट काँटा चोर्दै थियो, पछाडिबाट दुई भाटा सिधै त्यस्तै।
त्यस्तो। अनि त्यो भनेपछि खै मलाई शीतल ल्याएको छैनस्,
आ ल्याएको छैन बाजे, कति किचिच गर्छ, म गएँ भेट्टाएन बाजे।
भेटाइ नि शीतल तैँले? कस्तो मोरो अहिले बर्खा लागेको छ, भेगुटा कर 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 गर्छ। त्यो कहाँ कुरा गरे होला गाउँमा पनि नातिले शीतल नल्याए भित्र पितन होला, पितनै खान्छु बरु।
दिदी
हजुर भन बहिनी, के भयो?
माल छ माल दिदी, माल
छ कि अलि सुस्तरी भन।
एक ग्राम दिन्न।
ओहो हो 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 हो, होइन, विद्यालय नजिकै रहेको एउटा किराना पसलमा पनि यो पाउडर बेच्न पनि यति गाह्रो हुन्छ भने यो पाउडर बेच्नलाई त किराना पसलमा बेच्न पाइँदैन क्या। हुन त मलाई के छ र, बाजेले पैसा दिनुभएको छ, यसो एक दुईटा मलाई पनि ज्यान बढाउनु थियो, पावर लगाउनु थियो। ओहो, अगाडि चुरोट भेट्यो त, ल यसले पावर बढाइहाल्छ नि। ए दाइ, हजुर त यहीँ नजिकैको एउटा कालो दाइ पढ्ने दाइ होइन र?
हो भाइ, हो।
हो? यो दिदी त भर्खर पाउडर किनेर ल्याउनु भयो र दिदी पाउडर लाउनु नि हो? हो? ए खाने पाउडर हो?
हो भाइ, खाने हो।
चिनी जस्तै मिठो हुन्छ दाइ।
हुन्छ दाइ।
हो? दिन्न दाइ, म नि खान्छु है।
खान्छौ?
खान्छु दाइ, हालिदिनु दाइ।
टेस्ट गराइदिनु न त भाइलाई पनि।
दाइ यो खाने कसरी?
यसरी खाने रुखा माथि
यस्तो गर्ने अनि यसरी नाकले तान्ने हो? तान्दियो? ए लास्टै पुरा फिल्ममा उडाइरहेको छ बाजे, एकदम बाजेको याद आयो फेरि। अब बाजेको याद आउँछ कि? भ्याइयो दाइ, भगाइयो। ए भोलि पनि खाना के गर्नुपर्छ दाइ?
भोलि खानाको लागि तिमीले पैसा लिएर आउनुपर्छ भाइ।
ए हो, मेरो ड्याडी त बिजनेसम्यान हो नि दिदी, म त धेरै पैसा लिएर आउँछु, भोलि दिनुहुन्छ दिदी?
हो भाइ। भोलि पैसा धेरै लिएर आऊ अनि दिन्छौँ।
हो ल ल दाइ,
ल भोलि ल्याएर आऊ है, यही चौतारीमा आऊ।
ल ल। हो ए दाइ थोरै रहेछ त दाइ यार, दिनु न दाइ यार।
कहाँ भाइ, यो त हाम्रो लागि हो।
दाइ दिन्न, लुकाउनुहुन्छ दाइ यार, म भोलि पैसा ल्याइदिन्छु त दाइ।
कस्तो भाइ हात के गरे भाइ?
दाइ दिनु न, लु कस्तो सिक भइसक्यो दाइ। दाइ दाइ मेरो बाउ बिग्रिएछ दाइ। दाइ।
के भयो भाइ? चाची मर्न लाग्यो क्या? भाग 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 भाग।
होइन, यो सचिवज्यूले त यहीँ बोलाउनु भएको थियो, कति ढिलो गर्नुभयो।
आयो बहिनी आयो।
ए नमस्ते।
नमस्ते। पल्लो गाउँको चाहिँ बाल क्लबहरू एकदम सक्रिय भएछन्। उनीहरूले चाहिँ स्वयं आफूले क्षमता अभिवृद्धि तालिम लगायत अन्य तालिमहरू लगेका रहेछन्। अनि समाजमा जनचेतना फैलाउनका लागि बालबालिकाका हकहितका लागि उनीहरूले अन्य धेरै कार्यक्रमहरू चाहिँ गरेका रहेछन्। हामीलाई पनि यसो आज उतैतिर बोलाएका छन्, हामी पनि त्यतैतिर जाने हो कि बहिनी?
जाऊँ न त बरु।
गइहाल। दिदी हेर्नु त यहाँ। ओहो, यो भाइलाई के भएको हो?
भाइ त त्यही पारी स्कुलको भाइ होइन?
के बिजनेसम्यानको छोरा।
भाइ भाइ घर देख्नुभयो त दिदी?
देखेछु, हेर्नु त यस्तो रगत लागेको यो त बरु घर लगिदिनु है दिदी।
जाम जाम। धनराज दाई, ए धनराज दाई,
हजुर ल न, के भयो छोरोलाई? बाबु छोरो के भयो तँलाई? बुढी, ए बुढी यहाँ न त छोरोलाई के भयो?
के भयो मेरो छोरालाई? यो त रगतै रगत भएर आएछ। बाबु, ए बुढा, तिमी के हेरिरहेको छ? पानी लिएर आऊ भने। छोरो, बाबु उठ, बाबु। हजुरको छोरा चाहिँ विद्यालय नजिकैको जङ्गल, विद्यालय नजिकै रहेको जङ्गलमा चाहिँ लागू सेवन गरेर चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो।
बाबु
उहाँको टिमहरूले चाहिँ उहाँलाई कुटपिट गर्नुभयो जस्तो लाग्छ है। यता रगतहरू पनि आएको रहेछ।
ए कसले त्यस्तो गरेछ मेरो बाबुलाई? कहाँको मान्छे रहेछन्? बाबु भन न।
नाइ म भन्दिनँ, तिनीहरूले मलाई कुर्छु भन्छन्।
तिमी नडराउनु बाबु, कसले त्यस्तो गरेर भन त।
नाति के छ हालखबर तेरो? होइन के रत्ती रहेन कुम्सा छोरै पाउनु लाग्यो आउला जस्तो। के भएको छ तँलाई?
होइन पहिला धेरै नगर, तिमीले गर्दा माथि मैले चुर ल्याउन नपठाऊ भने होइन, हेर त्यो अहिले आफू चुरो खाएर गाँजा खाएर घर फर्केको छ।
के भने फेरि भन्छ
तिमीलाई बट्टा क्या रह्यो?
कस्तो के गरे नाति खान्छ भनेर के भर्खरै चलेको यो ब्रान्ड लिएर आएको छु मैले।
फाल्यो त्यहाँ
त्यो हुनु र फेरि त्यही त तेरो छोरो जे खान्छ त्यही।
घरमै यस्तो लागूपदार्थ खाने मान्छे भएपछि बालबालिकालाई त असर पुगिहाल्छ नि।
ओहो भनेर चाहिँ मेरो नाति सिद्धिन लाग्यो।
त्यस्तो नभन्नु न बुवा, हामीले हजुरलाई कति सम्झाएको त्यस्तो नखानु भनेर। आज हेर्नु त हजुरको नातिको जे हालत छ त्यो सबैको लागि हजुरै जिम्मेवारी हुनुहुन्छ।
हुनु त हो हेर, के भनौँ, तेरे सासु आमा पनि यही भएन मरे यो हेर। अनि चुरोटाले पुरा फोक्सो फुल्लिकन पुरा कुहिकन मऱ्यो हेर। मेरो पनि डाक्टर हिजो भर्खरै गएको थियो, त्यही भन्थ्यो, त्यही पनि म मर्ने भइगएँ। यो भने नाति ल्याउन पठाइहाल्छ, गएर आफू पनि तन्काइहाल्ने रहेछ।
क्यार्न बढाऊ त बुढो।
के गर्नु त अब, म सिक्ला पनि पठा होइन। ओ नाति तैँले खाऊ।
ए
अब भइगयो, अब जे हुनु चाहिँ मबाट गल्ती भइगयो। अब म गएँ उता अर्को गाउँ पनि जानु छ, म गइगएँ यहाँ जे गर्छौ गर।
अर्को गाउँले डालु खान जाने त होला।
त्यो त अब बिस्तारै बिस्तारै भइजाने हो नि।
बाबा
उनीहरूलाई आज नपक्ड्यो भने भोलि फेरि म जस्ता धेरै बालबालिका फस्न सक्छन् ड्याडी। जसले चाहिँ मलाई खुवाउन सिकाइराख्नु भएको छ उहाँलाई चाहिँ छोप्नुपर्छ ड्याडी।
त्यो काम हामी गरिहाल्छौँ नि भाइ, बरु हिँड जाऊँ हामी पनि।
हो, यही नै हो। मानिसमा लत सिर्जना गरी दुर्व्यसनले तुल्याउने वस्तु वा पदार्थलाई लागु औषध भन्छ। यसको सुरुवात सामान्य सुर्ती, मेगासुरी, चुरोटबाट नै हुने गर्छ। तर यसले मानसिक, सामाजिक, पारिवारिक, आर्थिक र शारीरिक रूपमा हामीलाई निकै नै नकारात्मक असर पार्छ र यसको परिणाम भनेको जेल, अङ्गभङ्ग र मृत्यु हो। यसको लागि सर्वप्रथम त हामीले विद्यालय वरपर बेचबिखन गरिरहेका, खुल्ला रूपमा बेचबिखन गरिरहेका लागु पदार्थ जस्तै चुरोट, सुर्ती, मेगासुरी जसले विद्यार्थीहरूलाई आकर्षण गर्ने गर्छ त्यसलाई बन्द गर्नुपर्छ र यसका लागि अभिभावक पनि सचेत हुनुपर्छ। अबदेखि हामीले लागु औषध सेवन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? हाम्रो रहर, हाम्रो आवाज, लागु औषध दुर्व्यसनी मुक्त समाज। धन्यवाद।
हस्, धन्यवाद सम्पूर्णमा नाटक हेरिदिनु भयो। अब हामी अर्को स्कुलमा पनि जाने पर्ने भएकोले अझै लामो बस्न पाएनौँ। फेरि फेरि समय मिलाएर हजुरहरूमा आउँदै गर्छौँ। हस्, धन्यवाद सर, धेरै।